नेकपा एमालेका पछिल्ला गतिविधिले मुलुक नै थप सङ्कटमा फस्ने हो कि भन्ने आशंका बढेको छ। देश र जनताको हितमा गतिविधि अघि बढाएको भने पनि पार्टी र नेतृत्वको शैलीले त्यो सङ्केत गरेको छैन। एमाले र नेता कार्यकर्ताहरूमा सत्ताको भोक अझै मेटिएको छैन। उनीहरू अहिले पनि जसरी हुन्छ गुमेको सत्ता फर्काउने दाउमा देखिन्छन्। त्यसकै लागि एमाले जनप्रदर्शनदेखि भोलिन्टियर फोर्स गठनसम्मका गतिविधि गरिरहेको हो। एमाले भोलिन्टियर फोर्स गठन कुन लक्ष्य र उद्देश्यका लागि गरेको हो त्यो नै स्पष्ट छैन। यो फोर्सले मुलुकलाई नै जोगाउने भन्दै अफवाह फैलाइए पनि वास्तविकतामा त्यस्तो देखिएको छैन। फोर्सको कमान्डर नै विवादित र आपराधिक पृष्ठभूमिका व्यक्तिलाई तोकिएको छ। यो फोर्सका कमान्डर बनेका सिन्धुलीका पुष्पराज श्रेष्ठ नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टममा आपराधिक व्यक्तिको रूपमा रहेका छन्। उनको पृष्ठभूमि ज्यान मार्ने उद्योगको कसुरदेखि अभद्र व्यवहारको कसुरसम्मको छ। यस्ता व्यक्तिलाई फोर्सको नेतृत्वमा ल्याएर एमाले चाहेको के हो?
यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको हो। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो संगठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको हो। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो।
प्रहरी रेकर्ड अनुसार उनीविरुद्ध अहिलेसम्म 4वटा ज्यान मार्ने उद्योगको कसुर, 2वटा सार्वजनिक अपराध, अभद्र व्यवहार र 1वटा अपहरण तथा शरीर बन्धकको कसुरमा मुद्दा चलेको भेटिएको छ। पछिल्लो पटक श्रेष्ठलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 2075 भदौ 26मा पक्राउ गरेको थियो। पुष्पराज श्रेष्ठको विगत: ज्यान मार्ने उद्योगको कसुर 2063, ज्यान मार्ने उद्योगको कसुर 2064, ज्यान मार्ने उद्योगको कसुर 2065, सार्वजनिक अपराधको कसुर 2067, अपहरण तथा शरीर बन्धकको कसुर 2070, ज्यान मार्ने उद्योगको कसुर 2073, अभद्र व्यवहारको कसुर 2075।
माओवादी पार्टीमा पनि मैले एउटा जिम्मेवारी लिएर काम गरेको थिएँ। त्यो सिलसिलामा जिल्ला अध्यक्ष, जिल्ला इन्चार्जहरू, वाइसिएलको नेतृत्व पनि लिएर विभिन्न मोर्चा सम्हालेको हुनाले त्यो बेलामा जुन 65-63 पछाडि ठुल्ठुलो लडाइँ झगडा पार्टी पार्टी बिचमा यस्तोहरू भइ नै राखेको थियो। त्यो बेला आफूले नेतृत्व गरेको हुनाले अन्य कार्यकर्ताले कतै बदमासी गर्यो भने पनि, केही राजनीतिक झडप भयो भने त्यसको चाहिँ सबै दोषारोपण चाहिँ मेरो टाउकोमा आउने हुनाले मलाई पनि त्यसको सहभागिता बनाएर र उनीहरूले चाहिँ अझ योजनाकार भन्ने नि कतै के भन्ने नि त्यस त्यो हरेक मुद्दामा मलाई जोडिदियो। तर त्यो जोडिसकेपछि नि मैले कानुनलाई हातमा लिएर साथमा लिएर उहाँहरूले जे छ कानुनी प्रक्रियाबाट सबैबाट सफाइ पाएर म अहिले तपाईँ जस्तो हो त्यस्तै सर्वसाधारण भएँ।
विवादित र आपराधिक पृष्ठभूमिका व्यक्तिलाई नेतृत्वको जिम्मा दिनु कुनै पनि राजनीतिक दलका लागि सुहाउने विषय होइन। यसले मुलुकमा थप अराजकता र आपराधिक गतिविधि बढ्ने खतरा बढाएको छ। फोर्सको काम नै लड्न र भिड्न अग्रसर गराउने खालको छ। पटक पटक सत्तामा बसेको पार्टीले यस्ता गतिविधि अगाडि बढाउन कुन नैतिकताले दियो, सोचनीय विषय बनेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।